फेरि पनि welcome back to my another vlog weather GR. सबैजना सन्चो पूर्ण छु, म पनि सन्चै छु। आज चाहिँ फेरि अरू नयाँ ठाउँ है, सधैँ नयाँ नै हुनुहुन्छ हाम्रो राइडर केटो म सुदिन। यहाँ हामी चाहिँ अहिले चाहिँ छोरेपाटनबाट माथि जाँदैछौँ, पुम्दीकोट हुँदै जाँदैछौँ हामी कालीकोट।
कालीकोट होइन
ए लामो यस्तो नगर, ए कालोबाङ जाँदैछौँ हामी चाहिँ।
के कालीकोट
त्यो भाइरल प्लेस हो अहिलेको, टिकटकमा भाइरल भएको ठाउँ त्यही हो, जानु लाग्यो। अनि सोल्टीलाई कुर्दै बस्यो, सोल्टीको चाहिँ कल लागेन, फेरि हावाको आवाज होला, त्यही होला। माथि गएर भेट्नुपर्छ अब के कसो हुन्छ, कता जान्छ।
ऊ बाँदर देखाउनु त।
बाँदर कान्छाबाहरू, बाँदर कान्छाबाहरू यहाँ त्यो गुच्ची चलबल दिँदै हिँडिरहेको क्या। अब ल केटा हो, त्यही हो। यति भन्दै हाम्रो दुईवटा शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।
कस्तो फुल गरेको
चुप। अहिले देख्न सक्नुहुन्छ हाम्रो पोखराको भ्यू यस्तो रहेको छ। अहिले क्लियर वेदर रहेको छ, हेर्न सक्नुहुन्छ हाम्रो पोखराको भ्यू सबैजनाले। त्यही हो, सही हो। आज त वेदर चाहिँ ठ्याक्कै क्लियर छ, रातभरि पानी पर्थ्यो कि पोखरामा, वेदर चाहिँ एकदम दामी क्लियर थियो आज। त्यही हो। अनि आज चाहिँ शनिबारको दिन, हामी शनिबार चाहिँ धेरै म्याक्सिमम् घुमेर आउँछु होइन, त्यही हो। आज नै फेरि नयाँ ठाउँ हो, कालो कोट भन्थ्यो, मेरो मुखमा कालो कोट होइन, कालो कोट होइन, कालोबाङ भन्ने ठाउँमा जाँदैछु। तर चाहिँ हामी अहिले यहाँ आइसकेको छौँ, यहीँ थाहा पुम्दीकोटको बाटो भ्यू देख्न सक्नुहुन्छ, यस्तै छ। अनि बाटोमा चाहिँ मान्छेहरू हिँडिरहेको छ। हामी चाहिँ धेरै स्पेस छैन मेरो, अनि अस्तिको भिडियोहरू अझै बाँकी रहेको छ टिकटकको लागि। त्यही हो। ओ पोखराको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ यहाँबाट, यस्तो छ। आज चाहिँ क्लियर वेदर चाहिँ एकदम क्लियर देखिरहेको छ। तिमी अगाडि ध्यान देऊ राइडर केटोमा। ल ओ धन्दाले एक्सी परेको यहाँ हो, के गाह्रो परिरहेको छ यहाँ जिन्दगी परेर। यहाँ चाहिँ बहिनी चाहिँ गाडीमा पुरा चलबल दिँदै हिँडिरहेको छ। हामी चाहिँ पल्सर 150 मा रे टेकमा। त्यही हो केटा, अहिले देख्नु भेट्नुपर्छ है त। चाहिँ हामी चाहिँ यहाँ लोकेसनमा यस्तो दामी लोकेसनमा आएको छ होइन। यहाँ चाहिँ मैले लोकेसन थाहा छैन त्यो कालीकोटको, कालीकोट कालीबङको। अनि बाजेहरूलाई सोधेको थियो, अनि त्यो चाहिँ यहाँ पुम्दीकोटबाट तल अर्को यो कटेर तल पुरै झरेर खरे खोलाई कट्नुपर्छ भनिरहेको थियो। अनि अहिले चाहिँ लोकेसन यस्तो रहेको छ। अनि त्यही हो, यस्तो छ लोकेसन। यो चाहिँ हाम्रो चाइनिज टेम्पल भइहाल्यो क्या। अनि पोखराको भ्यू चाहिँ यस्तो छ आजको। ल यो एयरपोर्ट चिन्नुभयो होला सबैजनाले पोखराको। हामी चाहिँ यहाँ छौँ, अब चाहिँ हामी जान्छौँ। यो चाहिँ पुम्दीकोट कोटेर जानुपर्छ हामीले, त्यही हो। अगाडि सही गर्मी भइरहेको छ आज, वाइल्ड टन्ट घाम लाग्यो। आज चाहिँ खोला जाने दिन जस्तो छ बरु। हरि आज घाँटी छैन भने पानी पऱ्यो, ए पानी रे घाम लाग्यो होला, त्यही हो। अहिले चाहिँ हामीले सोधिसकेको छौँ। हामी चाहिँ लोकेसन चाहिँ पुम्दीकोट नगइकन यताबाट चाहिँ हो, यो बाटोबाट चाहिँ सर यताबाट आउनुपर्छ। यता माथि गयो भने चाहिँ पुम्दीकोट हो कि, यताबाट गयो भने चाहिँ त्यताबाट आउँछ। अनि हामी चाहिँ माथिबाट गयो भने चाहिँ अफरोड छ अरे, तलबाट जानु पऱ्यो अरे हामी। यता तलबाट गयो भने चाहिँ एउटा ओडार भन्ने ठाउँ आउँछ अरे, अनि ओडारबाट चाहिँ माथि उक्लिने हो अरे। बाटो चाहिँ अलिक खतरनाक रहेछ त्यो। अनि हामी त्यही हो, के के बोल्यो के के बोल्यो मलाई पनि थाहा छैन केटा, के कराएको त्यही हो केटा हो। हामी जानुपर्ने त्यहाँ माथि हो क्या, त्यो माथि डाँडा हो, त्यहाँ के देखेको नि मूर्ति टाइपको के देख्यो कि नै हो, त्यही हो, त्यही हो जानुपर्ने। ल केटा हो, अहिले चाहिँ हामी जङ्गलै जङ्गल जङ्गलै जङ्गल हिँडिरहेको छौँ, जङ्गलै जङ्गल जङ्गल भाइ। ल हेर्न सक्नुहुन्छ वेदर पनि कस्तो गर्छ केटा हो। ल केटा हो, सही हो। ए चाबी होइन, चाबी झुन्डाउने चाहिँ रहेछ, चाबी झुन्डाउने पाइसकेको छ है हामीले यो स्पाइडरम्यानवाला। म त चाबी होला भनेर नरहेछ, चाबी झुन्डाउने चाहिँ भाँच्चे रहेछ कसको, किरिङ पाइसकेको छौँ हामीले। अब हाल्छ पल्सरमा। त्यो अब हामी चाहिँ आइसक्नु बाटो चाहिँ वाइल्डै ठाडो रहेछ यार।
हाल्दैन म चाहिँ, मेरो उइटको छ अलरेडी, उइटको छ मेरो त।
अच्छा उइटको रे अगाडि छ यो यही हामी माथि पुग्न लागिसकेको छौँ। त्यही हो, यो नाटक देखाउन लाग्यो यहाँ, त्यही हो, माथि गएर भेट्छ। केटा हामी चाहिँ यहाँ आइसकेको छौँ होइन। पार्किङ गर्नु पर्दो रहेछ, अहिले चाहिँ बाटो बनाउँदो रहेछ नि त। तर चाहिँ यहाँबाट चाहिँ हामी हिँड्दै जानुपर्छ। पछि तिमीहरू आउने समय, हजुर आउने समय चाहिँ बाटो खुलिसकेको हुनसक्छ। हामी चाहिँ अब हिँड्नेमा पऱ्यो, त्यही हो केटाकेटी हो।
माथि गएर भेट्न पर्छ कस्तो छ कस्तो छ भनेर। केटा अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ। बाटो चाहिँ कति 3-4वटा ठाउँ छ, यो बाटो हिँड्यौँ कि होला। यो चाहिँ यो 200 साल पुरानो रे है यो फेरि बुट्टा। अनि औँसीले यहाँ छ है केटाहरू। त्यहाँ
पलाइरहेको छ हेर्नु न।
हामी आएको यहीँ हो कि त्यहाँ सुड्याङ्सहरू पुरा गर्दै बसेछ। हामी चाहिँ हिँडिरहेको यहाँ जङ्गलको बाटो यस्तो भयो। अगाडि सुदिन भाइ हुनुहुन्छ, सुदिन भाइले औँसीली खान्ला। अब म भने औँसीली भन्ने थाहा किन केटाहरूलाई, यसलाई भन्छ औँसीली। हाम्रो गाउँ जाने बाटोमा बेच्छ बे पुरा यस्तो यस्तो बनाउँदै। यसलाई चाहिँ एकैचोटि टिपेर खान मजा आउँछ क्या। अलिअलि आया मासला टोक्यो, आया आया स्त्री। यसलाई भन्छ औँसीली गाइस होइन। अब हामी खान्छौँ औँसीली औँसीली। ल सर यो अहिले भेट्नुपर्छ माथि गएर। यहाँ अर्को औँसीली बोयले यहाँ खाइरहेछ सुदिन गुरुङले। केटा सही यस्तो छ भ्यू अहिलेको। अहिले माथि गएर देखाउनुपर्छ भ्यू कस्तो भन्ने कुरा। यहीँ छ हामीले। अहिले चाहिँ हामी आइसकेको छौँ यहाँ होइन। अगाडि यस्तो छ सिँढी सिँढी, अझै उहाँ तल चाहिँ हिँड्दै आएको। सुदिन हिँडिरहेको यहाँ सुदिन गुरुङ, म नि यहीँ छु केटा हो। सही हो। अहिले चाहिँ हामी यहाँ सिँढी चढ्ने कुरा भइरहेको छ। यो बुद्ध पार्क भन्ने यहाँ चाहिँ यस्तो सानो सानो यो एक्सर्साइज गर्ने ठाउँ चाहिँ रहेछ। त्यो यताहरू यताबाट आयो भने चाहिँ कताबाट आयो भने चाहिँ एक राउन्ड हान्यो भने चाहिँ गाडी नै आउँछ, गाडी स्कुटर आउँदो रहेछ। हाम्रो चाहिँ थाहा नभएर नि हो, यसरी गाडी आउँदो रहेछ क्या। यो बुद्ध पार्क। यता चाहिँ खास के रहेछ? अँ रहेछ त यहाँ उसै रहेछ क्या यो। यहाँ चाहिँ उस मान्छे जलाउने ठाउँ रहेछ, च्यान घाट नै रहेछ। रहेछ त भाइ, च्यान घाटै रहेछ यहाँ। यहाँ चाहिँ च्यान घाटै रहेछ मान्छे जलाउनलाई। चालु चाहिँ भएन क्या, स्टार्टिङ गऱ्यो कि के हो खै, मान्छे जलाउने ठाउँ रहेछ त अनि। ल अब यहाँबाट हामी चढ्छौँ होइन। यही हो बुद्ध पार्क। भाइ मेरो भिडियो यसरी र यहीमा हाल्ने भ्लगमा हाल्नेलाई। अहिले चाहिँ हामी आइसकेको छ बुद्ध पार्क। यो बुद्ध पार्क आउनुहोस् न, आउनुहोस्। कालेबुङ रेडी बुद्ध पार्क। यता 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 छ। ए सिधारी पक्र न हो त्यस्तरी। यता हो हाम्रो यो हारै बुद्ध पार्क। अनि हाम्रो फुच्ची कति राम्री बहिनी आउँथ्यो। बहिनी तिम्रो नाम के हो? इभा। इभा के? फर्स्ट यहाँ चढ्दैछौँ हामी कालिम्पोङ बुद्ध पार्क। ल अब तिम्रो गरिदिन्छु म, पक्रिनु नि आउन। ल यहाँ सुदिन गुरुङ आउँदै हुनुहुन्छ, अनि सुदिन गुरुङ जाँदै हुनुहुन्छ बुद्ध पार्कमा हिँड्दैछन्। माथिबाट त एन्टी लाइट पर्दो रहेछ, केही नदेख्दो रहेछ। गर्दैन म, किन गर्ने नि, थाक्दो रहेछ। ठाडै रहेछ यहाँबाट। सारङकोट थाके केटा होला सयो। एकैचोटि माथि गएर भेटौँ, म अहिले गर्दिनँ, पसिना पसिना भइसकेको छ। माथिबाट चाहिँ यस्तो आउँछ यो।
उताबाट उता छ।
हाम्रो चाहिँ मेन पोइन्ट भनेको नै यही हो, मेन पोइन्ट भनेको नै यही हो बुद्ध पार्क। भाइरल प्लेस भन्छ अहिलेको यो। खास एन्टी लाइट पर्दो रहेछ त कस्तो, माथि नबस्नु होला रे, लस हुन्छ। यो ओए मिठो आएको छ यहाँबाट यस्तो यो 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 यताबाट चाहिँ के के छ, यता जङ्गल जङ्गल छ के अरे। यता नि यस्तो खाल्टो रहेछ, यो त डाँडामा ठ्याक्कै टुप्पामै बनाइदियो रहेछ कि। यता घाँटी छिन जाने बाटो त्यही हो पामे। ए बुद्धको मूर्ति सही हो, सही हो केटा, सही हो, सही हो, सही हो, सही हो। भिडियो देखाइदिएको नि अनि अब चाहिँ फोटो हान्नुपर्छ। चट्ट लाएर भट्टा खाएर ऊ दामी। ल पोखराको भ्यू चाहिँ यस्तो छ अहिलेको। त्यही हो, हामी यहीँ गर्न आएको, यति गर्न आएको यो हो नयाँ ठाउँ। त्यहाँ भयो सही हो, दामी देखेको छ होइन हाम्रो बुद्ध भगवान्। सही हो। ए के के म्युजिक है भाइ, घामै गयो क्या अहिले। दामी। चल्दिन लागेको लास्टै घाम आयो यहाँ त, आमामा औटै घाम। अब चल्दिन लाग्यो यता यस्तो छ यताको भ्यू। भ्यू यता यही हो बुद्ध पार्क। यता मान्छेहरू चाहिँ भिडभाड भइरहेको छ। अब तल गएर एउटा फोटो हाल्छौँ थम्बनेलको लागि, त्यही हो। अब चल्दिन्छ यहाँबाट हामी। चल्दिस यहाँ सुदिन हिँड्नु भएको छ, चट चट टक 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 गरेर यताबाट। ल तल चाहिँ दामी आउँदो रहेछ सिँढीमा। ल सुदिन ऊ त्यहाँ बिचबाट मेरो पालो है फेरि। ल सुदिन अगाडि अगाडि, अब मेरो पालो।
टिकटकै चलेन कि
नेट नचले
तातो पानीको।
घरबाट। दामी आउँछ होला फोटो त है। तलबाट हान्ने एकैछिन देऊ। अब चाहिँ हामी उइ धन्द मोबाइल खसेको ल सही हो। अब चाहिँ तलबाट फोटो हान्छ।